हुन्छ, हामी इजकिएल 48 अध्यायमा फेरि हामी पल्टाउँ। इजकिएल 48। अनि यहाँ हामीले यहोवा शाम्माह अथवा परमप्रभु त्यहाँ हुनुहुन्छ भन्ने कुरा हेर्ने क्रममा चाहिँ हामीले हेऱ्यौँ। पहिले इजरायलले परमेश्वरलाई चिन्नुपर्छ मुक्तिमा, येशू ख्रीष्टमा। त्यो कष्ट सङ्कष्ट चाहिँ कटेर गएपछि चाहिँ परमप्रभु त्यहाँ हुनुहुन्छ भन्ने कुरा हुनेछ। अनि दोस्रो चाहिँ हामीले हेरेका थियौँ, त्यहाँ प्रभुले चाहिँ त्यहाँ 12वटा कुलाहरूलाई चाहिँ त्यहाँ भेला गराउनु भएको हामी देख्छौँ त्यो ठाउँमा, होइन? अनि उनीहरू त्यही हुनेछन् अनि प्रभुको उपस्थिति त्यही हुनेछ। अनि प्रभुका जनहरू मुक्ति पाएर हामी भेला हुँदाखेरि चाहिँ प्रभुको विशेष उपस्थिति हुने कुरा हामीले याद गर्यौँ। अनि अर्को चाहिँ एक एक कुल चाहिँ आफ्नो ठाउँमा प्रभुले राख्नु भएको रहेछ, ठहराउनु भएको रहेछ, आफै रोज्ने होइन। अनि त्यसरी नै मण्डलीमा पनि प्रभुले दान अनि बोलावट अनुसार आफ्नो ठाउँमा राखिदिनुहुन्छ। को राम्रो नराम्रो भन्ने होइन, ठुलो सानोको कुरा होइन, हामी कोही पनि केही पनि होइन, तर प्रभुले चाहिँ त्यसरी ठहराउनु भएको छ। अनि त्यसैमा चाहिँ हामी रह्यौँ भने अनि अभ्यास गऱ्यौँ भने त्यहाँ चाहिँ प्रभुको उपस्थिति, आशिषमय उपस्थिति प्रकट हुनेछ। अनि चौथो चाहिँ हामीले हेरेका थियौँ, त्यो इजरायलको यो भौगोलिक कुरामा चाहिँ हामीले भौगोलिक कुरामा चाहिँ त्यहाँ कुल्लाहरू चाहिँ माथि पनि भयो, तल पनि भयो, बिचमा चाहिँ पवित्र स्थान बिचमा हुने कुरा थियो। प्रभु त्यहाँ बिचमा हुनुहुनेछ, मन्दिर पनि, यरूशलेम पनि, अनि त्यहाँ एउटा शासक पनि हुने कुराद्वारा प्रभुलाई हामीले केन्द्रमा राख्नुपर्छ। अनि अब त्यो मुख्य भनेर अनि साथसाथै त्यहाँ केही अगुवाई पनि हामीले ईश्वरीय अगुवाद्वारा पनि खोजी गर्नु, त्यो चाहिँ हामीले देख्यौँ प्रभुको उपस्थितिको सवालमा। अनि त्यसपछि हेर्दै थियौँ पाँचौँमा चाहिँ 11देखि 20 पदहरूबाट ईश्वरीय विश्वासयोग्यता चाहिँ कायम राख्ने अनि अभ्यास गर्ने कुरा, अनि जसको बारेमा चाहिँ हामीले 11 र यहाँदेखि 14मा चाहिँ हेऱ्यौँ। सादोकका सन्तानहरू विश्वासयोग्य थिए, प्रभुले सम्झना गर्नुहुन्छ, यहाँ असल भाग एउटा दिनुहुन्छ उनीहरूलाई। लेबीहरूको पनि त्यहाँ बिचमा भाग छ सेवाको कुरा, उनीहरूले जमिन चाहिँ नबेचुन् नसाटुन् भन्नुभयो, त्यसैमा केही बाधा नहुने सम्झौता हुन कुरा प्रभुले चाहनु भएन। अनि अब 15देखि 20 पदहरूमा चाहिँ हामीले यो ईश्वरीय विश्वास योग्यतामा चाहिँ म्यानेज गर्ने कुरामा पनि हामीले देख्छौँ, म्यानेज गर्ने पक्ष यहाँ 15देखि 20। अनि यहाँ सबै एक एक टिठे अलि बुझ्न गाह्रो हुन्छ, नापको कुरा धेरै छ, यति बुझ्नुहोस्। कुल्लाहरूको यो लाइनमा चाहिँ राखिएको छ, बिचमा चाहिँ मन्दिर सहर छ, अनि त्यसपछि कति यो बिचको भागमा पनि व्यवस्थापनको लागि चाहिँ प्रभुले अलि छेउछाउको यहाँ कामको लागि उब्जनीको लागि के के राख्नु भएको छ, व्यवस्थापनको कुरा हामी देख्छौँ। अनि यहाँ हेर्नुहोस् 15देखि 20। अनि 25,000, यो 25,000 भनेको चाहिँ सायद हिसाब गरियो भने नि के अरे 2 किलोमिटर समथिङ आउँछ जस्तो लाग्यो। यो अघि थियो नि 1.7 गुणा गर्ने फिटको लागि 7,800 फिट समथिङ हुन आउँछ मैले सम्झेअनुसार। अनि तपाईँले पनि त्यहाँ हिसाब गर्न सक्नुहुन्छ अनि किलोमिटरमा बदल्दा। अनि जे होस् यहाँ ठुलो यो लम्बाइको कुरा गरिएको नापको कुरा, हातको भागको अघिल्तिर चौराइबाट उब्रेको त्यो 5,000 हात भूमि चाहिँ त्यस सहरका निम्ति वासस्थान र खुल्ला जमिनका निम्ति एउटा सर्वसाधारण ठाउँ हुनेछ। त्यसैले सेवा गर्ने पवित्र स्थान छ, नराम्रो ठाउँ भनेको होइन, अलि साधारण कामको लागि व्यवस्थापनको लागि छोडिदिने कुरा अथवा राख्ने कुरा भन्नुभयो। अनि सहर त्यसको बिचमा हुनेछ। अनि त्यस भागका नापहरू यी हुन्, उत्तरपट्टि 4,500 हात, दक्षिणपट्टि 4,500 हात, पूर्वपट्टि 4,500 हात र पश्चिमपट्टि 4,500 हात। सहरको खुल्ला जमिन चाहिँ उत्तरतिर 250 हात, दक्षिणतिर 250 हात, पूर्वतिर 250 हात र पश्चिमतिर 250 हात होस्। अनि पवित्र भाग रूपी भेटीको छेउछेउमा लमाइबाट उब्रेको भाग पूर्वतिर 10,000 हात र पश्चिमतिर 10,000 हात हुनेछ। अनि यो भाग चाहिँ पवित्र भाग रूपी भेटीको छेउमा हुनेछ।
अनि यसको उब्जनी चाहिँ सहरका कर्मचारीहरूको भोजनका निम्ति होस्। अनि सहरका कर्मचारीहरूले यो इजरायलका सबै कुलहरूबाटका हुन्छन्, जो इजरायलका सबै कुलहरूबाटका हुन्छन्, यसको खन्जोत गरून्। सारा भेटी चाहिँ 25,000 हात लामो र 25,000 हात चौडा होस्। त्यस सहरको अधिकारको भागसहित तिमीहरूले यो वर्गाकार पवित्र भेटी चढाउनु। अनि त्यसैले नि के उब्जनी गर्ने त्यो भाग पनि छ, व्यवस्थापनको लागि हो, होइन? सर्वसाधारण अलि साधारण रूपमा चाहिँ प्रयोग गर्ने यो पवित्र सेवाको भन्दा। अनि त्यसैले यहाँ व्यवस्थापन पनि यो इजरायलको जमिनको बिचको भागमा चाहिँ यहाँ असल तरिकाले गर्नुपर्छ, यसरी चलाउनुपर्छ भनेर प्रभुले निर्देशनहरू दिनुभएको हामी देख्छौँ। अनि त्यसैले परमेश्वरको इच्छा र काममा पनि उचित र बुद्धिमानी व्यवस्थापन हुनुपर्छ, होइन? अनि व्यक्तिगत रूपमा, आर्थिक कुरामा, म्यानेज गर्ने कुरामा, अनि आत्मिक कुरामा, परिवारभित्र पनि अनि मण्डलीको रूपमा पनि यसरी हामीले नैतिक कुरामा, आर्थिक कुरा, आत्मिक सम्बन्धका कुरा, यी सबै कुराहरू असल तरिकाले व्यवस्थापन गर्नुपर्छ यदि हामीले प्रभुको त्यो उपस्थिति चाहिँ विशेष रूपले हाम्रो माझमा अनुभव गर्ने हो भने। अनि एउटा मण्डली पनि यो व्यवस्थापनमा अलि ख्याल नगरेकोले त्यहाँ नराम्रो भएको त्यस्तो पनि कहिलेकाहीँ सुनिन्छ। अब हामीले धेरै सुन्न नपाएको पनि होला। अनि एउटा पास्टर पनि मलाई खास सल्लाह दिने त्यस्तो अमेरिकन पास्टर हुनुहुन्थ्यो। उहाँको छोरी र ज्वाइँले चाहिँ मण्डलीको आर्थिक व्यवस्थापन गर्नुहुन्थ्यो, तर के चाहिँ गलत गर्नुभएछ। अनि त्यसैले उहाँलाई थाहा थियो कि थिएन, उहाँले चाहिँ छोरीको ज्वाइँको त्यस्तो भयो मण्डलीमा, उहाँ पनि पास्टरको सेवाबाट चाहिँ हट्नु भएको थियो, होइन? अनि कतिपय मण्डलीमा चाहिँ यो व्यवस्थापन असल ठिक भएन भने समस्या ल्याएको हुन्छ। अनि परिवारमा पनि त्यो हो, व्यक्तिगत रूपमा पनि हामी आर्थिक कुरामा असल तरिकाले, ईश्वरीय तरिकाले, बुद्धिमानी तरिकाले प्रार्थना साथ हामीले व्यवस्थापन गरेनौँ भने हाम्रो व्यक्तिगत जीवन पनि पारिवारिक जीवन पनि धेरै असर पार्छन् ती कुराहरूले। अनि हामी ठुलो बाधामा अनि पासोमा हामी पर्न सक्छौँ, होइन? अनि डिभोर्स हुने कुरामा पनि त्यसरी भनिन्छ समथिङ, अब नम्बर 2 नम्बर 3 कारण चाहिँ आर्थिक कुराले गर्दा पनि डिभोर्स गर्छन् भनेर। अनि त्यसैले हामीले यो व्यवस्थापन पनि ख्याल गरेर त्यसमा हामी विश्वासयोग्य हुनुपर्छ। अनि प्रभुले सेवा गर्ने कुरा कायम राख्नु विश्वासयोग्यता तरिकाले, अनि या म्यानेज गर्ने कुराको बारेमा पनि यहाँ हामीलाई बताउनु भएको हामी देख्छौँ है। अनि प्रभुले त्यसैले हामी एक एकलाई अनि मण्डलीलाई यहाँ बुद्धिमानी र विश्वासयोग्य सेवा गर्ने कुरा तरिकाले सेवा गर्ने कुरा अनि व्यवस्थापन गर्ने कुरामा सहायता दिनुभएको होस्। तब चाहिँ उहाँको उपस्थिति, उहाँ त्यहाँ हुनुहुन्छ भन्ने कुरा हामीले अझ जान्न पाउनेछौँ है, उहाँको त्यो असल उपस्थिति। अनि हामी छैटौँ हेरौँ। अनि यो चाहिँ यहाँ यहोवा शाम्माहको अन्तिम बुँदा भयो। अनि त्यसपछि हामी अर्को हेर्नेछौँ 30 देखि 35 पदहरूबाट। परमप्रभु त्यहाँ हुनुहुन्छ अथवा यहोवा शाम्माह, उहाँको उपस्थितिको कुरा गरेको, जहाँ ईश्वरीय तरिकाले भित्र आउने र बाहिर जाने कुरा हुन्छ। ईश्वरीय तरिकाले भित्र आउने र बाहिर जाने कुरा हुन्छ। अनि यहाँ 30 देखि 35 चाहिँ के को कुरा छ भने, सुरुमा चाहिँ जमिनको भागको कुरा थियो। फलानु कुलको यो भाग भयो, अर्को कुलको यो भाग भन्दै बिचको भाग यस्तो भयो, अनि बाँकी फेरि कुलहरूको चाहिँ यो दक्षिणी क्षेत्रमा चाहिँ उनीहरूले भागहरू लिए, होइन? अनि त्यसपछि चाहिँ यहाँ 30 देखि 35 चाहिँ हामी यहाँ 30 र 31 मात्रै पढौँ। अनि त्यस सहरको निस्कने ठाउँहरू यी हुन्, यरूशलेमको हो, उत्तरपट्टि 4500 नाम। अनि त्यस सहरका मूल ढोकाहरूका नामहरू इजरायलका कुलहरूका नाम अनुसार राखिनेछन्। उत्तरतिर 3टा मूल ढोकाहरू, रुबेनको एउटा मूल ढोका, यहुदाको एउटा मूल ढोका, लेबीको एउटा मूल ढोका। त्यसैले एक एक कुलको चाहिँ नाम हुनेछ रे। तिनटा, एकपट्टिमा चाहिँ तिनटा कुलको नाममा चाहिँ ढोकाहरू हुन्छन् सहरको, अर्कोपट्टि तिनटा कुलहरूको नाममा चाहिँ तिनटा ढोकाहरू हुन्छन्, होइन? अब 1000 वर्षको राज्यमा हुने कुरा गर्नुभएको सहरमा हुने मूल ढोकाहरू। अब ढोकाहरू हामीले किन राख्छौँ? अब बस्न बाहिर होइन, भित्र केही अब भन्नाले अलि सुरक्षाको लागि पनि हो अथवा यसरी छुट्याउनलाई पनि, तर भित्र जान आउनलाई होइन, पुरै पर्खालले नभएर अलि होइन भित्र आउने र बाहिर जाने ठाउँ होस् भनेर त्यहाँ बनाएको। अनि त्यसैले यहाँ चाहिँ हामी के देख्छौँ भने 1000 वर्षमा पनि प्रभुले केही छुट्याउनु भएको छ त्यो सहरको मुख्य भाग चाहिँ यरूशलेमको, तर ढोकाहरू बनाउनु भएछ ताकि मान्छेहरूले के गरून् भनेर भित्र आउन् र बाहिर जाउन् भनेर त्यसरी राख्नुभएको। यसमा चाहिँ हामी के देख्छौँ भने एउटा सङ्गतको कुरा अनि सेवाको कुरा हामी देख्छौँ। उहाँबाट प्रबन्धहरू पाउँदै है, भित्र जाने बाहिर, भित्र आउने अथवा बाहिर जाने। अनि 1000 वर्षको यो महिमित समयमा त्यस्तो हुनेछ। अनि सहरमा जाने आउने अनि सेवा हुनेछ 1000 वर्षमा पनि। अनि त्यो कुरा प्रभुले पनि अहिले हाम्रा यो मण्डली युगका समयका उहाँका जनहरूको बारेमा पनि यही प्रकारले उहाँले भन्नुभएको थियो। यूहन्ना 10:9 हामी जाउँ। यूहन्ना 10:9, यूहन्ना 10:9 यहाँ प्रभुले भन्नुभयो, ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ। पहिला चाहिँ उहाँ कहाँ आउने, अनि त्यसपछि चाहिँ उहाँले भन्नुहुन्छ अनि भित्र र बाहिर जानेछ अनि खड्क पाउनेछ, उहाँको प्रबन्ध पाउनेछ भित्र आउने र बाहिर जाने क्रममा। अब उहाँसँग सङ्गत गर्ने अनि बाहिर गएर सेवा पनि गर्ने। पहिला चाहिँ उहाँ कहाँ आएर मुक्ति पाए पछाडि चाहिँ है। त्यसैले यो 1000 वर्षमा पनि यहाँ ढोकाहरूको कुरा भन्नुहुन्छ, कुलाहरूको, अनि त्यहाँ चाहिँ भित्र आउने र बाहिर जाने कुरा हुनेछ, उहाँसँगको सङ्गतको कुरा अनि सेवाको कुरा। अनि त्यसैले हामीले पनि अहिले त्यसरी प्रभुसँग जुट्ने अनि व्यक्तिगत रूपमा पनि आउने अनि सेवाको लागि फेरि जाने, बाहिर आउने जाने, त्यस्तो कुरा गर्दा चाहिँ प्रभुको उपस्थिति चाहिँ हाम्रो साथ दिनेछ। प्रभुले यसरी भन्नुभयो, पहिलोचोटि उहाँले आफ्ना चेलाहरू बोलाउनु हुँदाखेरि नि मर्कुस 3:14 भनिएको छ, अनि उनीहरू उहाँको साथमा रहून् र उनीहरूलाई उहाँले प्रचार गर्न फेरि पठाउन सकुन् भनेर उहाँले चाहिँ बोलाउनु भयो। उहाँको साथमा रहने कुरा अनि प्रचार गर्न, उहाँको सेवा गर्न पठाइने कुरा गरिएको छ। अनि मत्ती 28:18-20 हामीलाई राम्रोसँग चिनिएको पदहरूमा प्रभुले यसरी भन्नुभयो, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ। जाने कुरा प्रभुले त बोलाइसक्नुभयो, उहाँको साथमा रहने कुरा पनि चाहनुहुन्छ, तर जाओ पनि भन्नुहुन्छ, आउने जाने कुरा। र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्त्यसम्म नै तिमीहरूको केमा छु भन्नुभयो? साथमा छु। उहाँको उपस्थितिको कुरा हो। अनि आमेन भनेर त्यहाँ भनिएको छ, होइन? उहाँ कहाँ आउने अनि महान आज्ञाको लागि पनि बाहिर जाने, सेवाको लागि अनि आउने जाने त्यो जीवन हामी सक्रिय ढङ्गले जिइरहेछौँ भने उहाँसँगको सङ्गतमा रहेर उहाँको उपस्थिति यहोवा शाम्माह चाहिँ हाम्रो व्यक्तिगत जीवनमा अनि हाम्रो माण्डलिक जीवनमा प्रकट हुनेछ। है, त्यतिकै भित्र मात्रै बसिराख्ने होइन, न बाहिर मात्रै सेवा भन्दै जाने मात्रै होइन, यो दुईटा कुरा चाहिँ चाहिन्छ। प्रभुसँगको सङ्गत, प्रभुका जनहरूसँग पनि भित्र आएर सङ्गत, तर त्यो मात्रै गर्ने होइन, तर बाहिर पनि जाने। उहाँले जाऊ पनि भन्नुभयो, अनि उहाँको प्रबन्ध छ हरियो खर्क, उहाँले प्रबन्ध गरिदिनु हुनेछ। उहाँको प्रबन्धमा आओ जाऊ गर्ने त्यस्तो हामीले जीवन जियौँ भने उहाँको उपस्थिति उहाँले हाम्रो साथमा हुनुहुने कुरा प्रतिज्ञा गरिएको छ। त्यसैले उहाँको अनुग्रहमा नि हामी अझ यहोवा शाम्माहलाई हामी चिन्न सकौँ, उहाँको उपस्थितिलाई है। अनि ढोकाहरू चाहिँ हामी भित्र आउँ अनि बाहिर पनि जाउँ, दुवै सङ्गतको लागि अनि सेवाको लागि। त्यसैले यहाँ इजकिएलमा यहाँ उल्लेख भएका यी तरिकाहरू यहोवा शाम्माहको सवालमा हामी अझ जान्न सकौँ। अनि यसरी भनिएको होस् तपाईँको बारेमा अनि तपाईँको परिवारको बारेमा अनि हाम्रो मण्डलीको बारेमा यसरी भनिएको होस्, यहोवा शाम्माह परमप्रभु त्यहाँ हुनुहुन्छ। हुन्छ, हामी अझ के अरे यो यति गर्नेछौँ।